Jai Masih, good morning and have a good day all. आज डे 2। अब मेरो रुम यही हो। अब उठेको, फ्रेस भइसक्यो, हामी रेडी पनि भइसक्यो। अब भेडेटारतर्फ जाने हामी चाहिँ। सो अब रुमबाट चाहिँ हामी निस्किनु खोजेको। हाम्रो अहिले टाइम भयो 9:46। अब चाहिँ हामी रेडी भइसक्यो, हामी निस्किने यहाँबाट चाहिँ। अन्त अब बाहिरको वेदर, म बाहिर निस्केको पनि छुइनँ, कस्तो छ आज, घाम लागेको छ कि क्लाउडी छ कि के छ, I don't know. माथि गएपछि अब माथि त चिसै हावा हुनुपर्ने। अन्त विन्ड चिटर चाहिँ बोकिरहेको छु। अन्त त्यही हो, अब हाम्रो रुम यस्तै थियो। अनि ब्रेकफास्टहरू हामीले यहीँ गरिहाल्यो। अब निस्किने यहाँबाट। आज यतै हो। सो अहिले अब कता कता जान्छ तपाईँहरूलाई यसो देखाउने कोसिस गर्छु। So stay tuned. 5 minute. हामी चाहिँ रुमबाट निस्किसकेको। अन्त यो चाहिँ धरान बजार नै हो। यहीँदेखि स्टार्ट नै हुन्छ माथिसम्म नै। सो अब हामी चाहिँ माथि भेडेटार जाँदै गरेको। अनि कहाँ कहाँ हुन्छ आजको साइट सिन, सो let's see. अहिले अब भेडेटार पुगेर तपाईँहरूलाई देखाउँछु त्यहाँको पनि के कस्तो रहेछ भनेर। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोस् होला, पुरानै भिडियोहरू। यो चाहिँ यहाँको धरानको चाहिँ क्लक टावर यहाँ छ। यो चाहिँ मेन चोक, अब धरान मेन बजारको मिडल पोइन्ट हो। अन्त यो क्लक टावर यो हो। यहाँ बस स्ट्यान्डहरू यहाँ छ। अटोहरू सबै यहीँबाट पाउँछ। यो मेन बजार हो। यतातिर अब भटभटिनीहरू यतापट्टि लेफ्टपट्टिबाट जान्छ। यताबाट अब मेन पोइन्ट चाहिँ हो, धरान बजारको मिडल पोइन्ट हो। सो अब यहाँबाट हामी उकालो गएको। Stay tuned. Bye bye. ल, हामी चाहिँ धरानबाट अब उकालो स्टार्ट भयो निस्केको, अब भेडेटारपट्टि। सो तपाईँहरूलाई चाहिँ उकालो धनकुटा 50 किलोमिटर्स रहेछ यहाँबाट। धनकुटा, हिले, धनकुटासम्म चाहिँ गएको, त्यहाँदेखि चाहिँ गएको छुइनँ उता। अन्त अब भेडेटार त निकै खेप आए भयो। अन्त यो इयरको पनि अब फर्स्ट हो यो। सो इन्जोय गर्नुहोस् तपाईँहरू यो बाटोलाई पनि। यहाँको बाटोहरू चाहिँ अलिकति अलाइनमेन्ट चाहिँ राम्रो छैन, तर अलमोस्ट सबै जग्गा कार्पेटिङ नै हुन्छ। अन्त बाटो त राम्रै छ। यो चाहिँ भेडेटार आइपुग्यो अब हामी। बेसी टाइम पनि लागेन, 40 मिनट पनि लागेन। यो मेन भेडेटार बजार हो। अब हामी स्काई वक चाहिँ यता छ, धनकुटा यहाँबाट जान्छ। यहाँबाट धनकुटाहरू, हिलेहरू भन्ने जान्छ। अन्त हामी चाहिँ यहाँ अब यहाँ माथि स्काई वक छ। अन्त स्काई वक तपाईँहरूलाई देखाउँछु। त्यहाँदेखि अरू के के छ त्यस्तो बेसी त अब याद छैन। अन्त स्काई वक चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ। यो स्काई वक चाहिँ अन्त यहाँबाट बाटो छ जाने। यहाँ माथि गएर तपाईँहरूलाई त्यहाँबाट चाहिँ कस्तो देख्छ देखाउँछु ल। ल, यहाँबाट जान्छ स्काई वक। स्काई चाहिँ ओके छ, वक मात्रै रहेछ, वकको पनि डब्लु चाहिँ वाइट भएछ। अन्त टिकट काउन्टरहरू यहाँ छ, यहाँ क्याफेहरू पनि रहेछ। हो, टिकट काउन्टर यहाँ छ। यहाँ टिकट काउन्टर। अहिले भेट्छ, माथि भेट्छ तपाईँहरूलाई। टिकट लियो। अन्त बोर्डिङ पास टिकट 500 रुपियाँ रहेछ एकजनाको, दुईजनाको 1000 रुपियाँ। सो अब यहाँबाट उकालो हिँडेको। ठिक छ, धन्यवाद। ल, अब स्काई वाकमा गएर भेट्छु तपाईँहरूलाई। ल ल, यसको टक्कै पछाडिपट्टि घाम छ। यो धरानको स्काई वाक चाहिँ अब यहाँ भित्र गएर देखाउँछु तपाईँहरूलाई। स्काई वाक। यो हो भेरेटार। त्यहाँ माथि चाहिँ के बनिँदो रहेछ याद भएन। यो भेरेटार, यहाँ तल छ धरान चाहिँ देख्दैन रहेछ। यो भेरेटार चाहिँ बेसी ठुलो छैन। यहाँ पिङ पनि रहेछ यस। भित्र गएर देखाउँछु तपाईँहरूलाई। Welcome to Dharan भेरेटारको sky walk. Starting point यहाँदेखि नै ग्लास छ हो। यहाँ पनि त्यस्तो डर लागेको थिएन। अलिक पर पर जाँदै गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मलाई डर लागेको थियो। अहिले चाहिँ त्यस्तो लागेको छैन र पनि। म देखाउँछु तपाईँहरूलाई चाहिँ पर। मुनि पनि हेर्नुहोस्, हाइट निकै छ। हाइट निकै देख्दैछ यहाँ। यहाँबाट भेरेटार। फर्स्टमा चाहिँ मलाई डर लागेको थियो, अहिले त त्यस्तो डर लागेन। यो स्काई वक, धरानको भेरेटारको स्काई वक। यहाँ त निकै टाढो पो देख्छ है। 100 कति कति फुट छ अरे यो। यहाँ टक्कै यो हो तपाईँको भेरेटार। भेरेटार यहाँ तल, यो बिचबाट मुनि पछाडिपट्टि चाहिँ धरान, पारिसम्म धरानै हो। यो डल्लै धरान छ पछाडि। अन्त या यो स्काई वक चाहिँ ल, मेरो फोटोसुटबाट पनि यहीँबाट हुन्छ अहिले। हो, यही हो यहाँको स्काई वक चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट चाहिँ गर्नु है, होइन? ठिकै छ। अब यहाँबाट चाहिँ निस्केको भेरेटार। ल, अब चाहिँ स्काई वकबाट पनि निस्केको। अब बेसी त्यो कतिवटा फोटो खिच्ने एउटै जग्गामा, कति हेर्नु त्यही एउटै कुरा। सो यहाँबाट निस्केको, अब कहाँ हुन्छ के हुन्छ अहिले बाटोमै तपाईँहरूलाई भेट्छु। गाडी चाहिँ यहाँ पार्क गरेको थियो, तर यो हिजो के लाग्यो लाग्यो, माटो हो कि सिमेन्ट हो कि। सो अब यहाँबाट हामी निस्केको, अब कहाँ जानु, धरान, फेरि धरान ब्याक टु हुन्छ कि कहाँ हुन्छ। सो अहिले भेट्छु। ल, यहाँबाट चाहिँ हामी निस्केको। अब हामी खानाहरू पनि अब तलै गएर खानुपर्छ होला। अन्त अब बजार पनि यसो चक्कर लगाउनु पऱ्यो। अन्त धरानको भाटभटेनी के गरेछ त्यो पनि मलाई हेर्नु मन परिरहेको छ। त्यहाँ छ भने त्यहीँ गएर यसो अलिकति सपिङहरू के कसो रहेछ गर्नुपर्छ। अन्त अब यहाँ हामी भेरीटारबाट चाहिँ निस्केको। अब डाउन फेरि सुरु भयो। यस्तो उकालोमा त यहाँ अटोहरू आउँछ, टोटो, अटो, टोटो त यता छैन। अब तल खाना खाने जग्गामा या धरानमै पुगेर तपाईँहरूलाई भेट्छु। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोस् यहाँसम्मको भिडियो। हामी चाहिँ यहाँ तल भ्यू पोइन्ट आइपुग्यो। अब यहाँबाट चाहिँ धरान बजार पनि देख्छ। म धरान बजार देखाइदिन्छु तपाईँहरूलाई। यो डल्लै यो अझै यो टाढो डिस्टेन्स भएर होला, यो फगी फगी टाइपको देख्दो रहेछ यिनीहरू। यता परसम्म छ। यहाँ धरानको बजार डुलेको, यो स्ट्रिट बजार धरानको। अनि यहाँ यता अगाडिपट्टि चाहिँ भाटभटेनी थियो, त्यो पनि जलाएछ अरे। अन्त के कस्तो रहेछ यसो हेर्नु गएको नि, यसो बजार घुमेको। यहाँ यस धरानको भाटभटेनी त यस्तो बनाइदिएछ जलाएर हेर। जेनजीले पनि गर्नै गर्यो। यस्तो कस्तो दामी थियो कम्प्लेक्स, मजाको भाटभटेनी, सजिलो। चारजनाको मृत्यु यहीँ भयो अरे। चार।
अस्ति बिहान म आउँछु ल, तपाईँहरू अनि म आउनु त हाम्रोतिर यसो हिँडिराख्नु।
यहाँ अब के के खान्छु, के के खान्छु सबै देखाउँछु। यो चाहिँ चिकन है। अहिले अब के खान्छ त्यो पनि देखाउँछु ल। अहिलेलाई चाहिँ धरानको इभिनिङ टाइम।
4650। यस्तो कम्ती दिने 150मा।
गाइज, म चाहिँ रुम आइपुगेँ। अन्त बजारबाट आउँदाखेरि मैले भिडियो गर्नु पाइनँ किनभने मेरो हातमा सामानहरू थियो। सो that अहिले म रुम आइपुगेर प्याकिङहरू पनि सबै गरिसकेँ, किनभने भोलि म चाहिँ 6 बजी निस्किने। बाटो एकदम रफ छ, सो त्यसले गर्दा आरामले निस्क्यौँ भनेर, बिहान अलिकति जाम पनि कम्ती हुन्छ भनेर चाहिँ अन्त चाहिँ बिहान 6 बजी निस्किने। अन्त आएर कफीहरू खाइहालेँ, अन्त डिनर पनि बाहिरै गरेर आएको। सो अब आजलाई चाहिँ यति नै होला। गुड नाइट गाइस, अब भोलि मर्निङमा